किन यसले किन मेरो कपडा नदिदिने, मसँग यो गफ नगर्ने, बोलचाल नगर्ने, किन यसको कारण के हो यो?
खानु लाउँ हेर्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु,
सुन्नु न, खाना लाउनु किन खाना तैँले आएर दिएको छस्?
छजना त एकजना पक्रेको हुन्छ, खानु दिने आउनु र।
किन दिएको छ?
एकछिन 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 पढ्नु, एकछिन पढ्नु, झगडा नगर, एकछिन पढ्नु, एकछिन एकछिन।
बेइज्जत तपाईँ कसरी हुन्छ? घर छोडेर हिँडेपछि आफैले बेइज्जत गरेको होइन, मैले बेइज्जत मैले अहिलेसम्म केही भनेको
घर के भएर छोडेको?
तपाईँ
होइन।
छोडेको कारण के?
बुढाबुढी झगडा त के काटा मारामार भएको र घर छोडेर हिँड्नु भनेको?
तपाईँले काट्न
त्यो सानो ठाका ठुकु पर्दाखेरि निस्केर हिँड्नुपर्छ।
तपाईँलाई रङ्गेहात भेटेको साँचो हो नि?
हो
हो, तपाईँ रङ्गेहात कुनै अरू महिलासँग अरू स्त्रीसँग लागेको सत्य हो?
हो, उसले भेटेको हो।
उहाँले भेट्नु भएको होइन? त्यति गरेर तपाईँ चौकीमा गएर मिलमिलाप गरेर म श्रीमतीलाई पाल्छु भनेर आउनुभयो, राख्छु भनेर आउनुभयो। तपाईँ बालबच्चा कतिवटा छ? तिनवटा। अनि बारम्बार तपाईँले हिंसा गर्ने, तपाईँको अहिले माइती पक्ष यत्रो आउनु भएको छ, अलिकति पनि तपाईँले चाहिँ बालबच्चाको भविष्य, श्रीमतीको भविष्य सोच्नु भएन?
पहिला पहिला त म त खाली यस्तो त्यो
धेरै नबोल त मार्शल त अलिक विचार गरेर बोल फेरि।
कस्तो विचार गरेर
हामी अति नै आएको छौँ यहाँ फेरि, अलिक विचार गरेर बोल। लास्ट बिहा फेरि।
यसलाई मैले कुटेको हो?
अति नै भएको छ, अति नै भएको छ।
मैले डिभोर्स they भनिदिएको छु, म डिभोर्स गरिदिन्छु।
ए भन्
मैले भनिदिएको छु, तँलाई के चित्त बुझ्दैन म त्यो गरिदिन्छु भनिदिएको छु मैले।
ठिक छ, तपाईँ उहाँसँग नबसेर तपाईँ त्यही केटीसँग बस्न चाहनुहुन्छ नि त्यसो भए?
होइन, मैले उसले जे चाहन्छ म त्यही गरिदिन्छु भनिदिएको छु।
आफ्नो बुढीलाई राम्रो नगर्ने, अर्काले मुद्दा हाल्यो भने उसलाई डराएर फोन गर्ने।
ए गर्नु थियो ल
किन फोन गर्ने?
मैले मुद्दा हाल्छु भने यसलाई डर छैन, त्यसले मुद्दा हाल्छ भने यसलाई त्यत्रो डर।
किन फोन गर्ने? कानुनी रूपको बुढीको चाहिँ उसलाई डर छैन। हामी बिचबिच आउनु सक्दैन नि।
बोल्ने केटीको नाम के हो भनिदिनुहोस् न।
बोल्ने केटी नाम सबै थाहा छ,
न तपाईँ भनिदिनुहोस् न, भन्नु त।
त्यो मैले भनिरहेको छु।
तपाईँले एउटा जुत्ताले हान्दाखेरि मेरो श्रीमतीले मलाई नै उल्टो हिंसा गरेर गयो भन्ने मान्छे तपाईँ हो। तपाईँलाई रङ्गेहात भेटाउँदाखेरि पनि तपाईँ श्रीमतीलाई यत्रो ठुलो माफी दिनुभएको छ नि त।
म त माफी बालबच्चाको लागि भने नि माफी, सामान झिक्दा पनि होइन म पसलमा हुन्छ नि, उसले मलाई पैसा नदिए त उधार ल्याउनु पऱ्यो, यहाँ पैसा नलिकन सामान नदे है सबै पसलमा त्यही भनेर।
तपाईँ यति गर्दा गर्दै पनि
अनि त्यसो भनेपछि अब मसँग त कहाँबाट हुन्छ, तिन चारवटा बच्चा हेरेर बस्नुपर्ने म आमा हो नि त, अनि तिन चारवटा बच्चा हेरेर बस्नुपर्छ घरमा, यहाँ नदे भनेपछि पसलमा नि नदिने सामानहरू।
त्यसोमा बनाउनु भएको थियो उहाँले।
त्यस्तोसम्म। अनि होटलमा खाएँ, होटलमा अनि एक दुईचोटि भनेछ है, अब खाजा त मेरो बच्चाहरू छ सबै छ, अनि त्यहाँबाट होटलमा खाने गरेँ खाजा, अब कोठामा त अब त्यही दाल र भात त हुन्छ, त्यहाँबाट होटलमा खाने गरेको। अनि यहाँ पनि नदे भनेर तिन चारचोटि भनेपछि होटल नि बन्द।
कानुनी रूपको बुढीको चाहिँ उसलाई डर छैन, ऊ बाहिर बसेको केटीको चाहिँ उसलाई डर छ मुद्दा हाल्छ भने।
ढोका लिएर आएको छु सर,
कति कति निचको मान्छे छ है, अर्काको छोरी भने खेलाउने सोचेको होइन।
लिएर आएको छु।
त्यही त म भन्छु त, यसकै दिदी बहिनी माथि यस्तो भएको भए चाहिँ कस्तो हुन्थ्यो उसलाई, मलाई त्यही सोचेको भए हुन्थ्यो क्या, उसकै दिदी बहिनी सोचेको भए हुन्थ्यो।
उसलाई इच्छा छैन भने मुद्दा हाल्छ भने उसले मुद्दा हाल्छ भने उसलाई डर, आफ्नो बुढीको डर छैन। किन डर छैन? के गर्न सक्छ भने हेर्दै होइन तपाईँले? अस्ति कुटेर निकालेछ घरबाट है, मेरो कोठामा पुगेको छैन यो। ऊ खोज्नु पर्ने ठाउँमा भाइ पुग्यो मेरो ठाउँमा धम्की दिनुलाई।
म चाहिँ
यहाँ मेरो भाउजू इन्ट्री गरेको रहेछ भने भोलि कानुन अनुसार तँलाई के गर्छु?
म कस्तो छु भने तँलाई थाहा होला नि।
भाउजूलाई खोज्ने कि हामीलाई धम्की दिनु जाने हो त?
कतिवटा मान्छे राख्नु भएको छ तपाईँले साइडमा?
त्यो तरिका हो? के हामीलाई धम्की दिने कारण के?
कतिजना मान्छे राख्नु भएको?
तपाईँको अहिलेसम्म 5 चोटि भन्दा बेसी भइसक्यो मेरो बुढीले बच्चा छोड्दै हिँड्नु।
पाँचवटा तपाईँले
कुटेको चाहिँ कतिचोटि भयो?
सानोतिनो झगडामा निस्केर हिँड्नुपर्ने कारण के छ?
मलाई त
तपाईँ
आउने भए त हामी आउनै पर्ने थिएन, उसले गरिहाल्थ्यो सबै कुरो। किन हामी आउनुपर्छ बेग्लो आइरहनु भयो
होस् है, पाप लाग्छ हेर।
हामीलाई किन छैन भने उसले चाहेको कुरा भनेको उसले भइहाल्यो भइगयो नि होइन?
त्यही त अनि मैले भनेको उसलाई अब कुटपिट मलाई नगर्नु, उसलाई ल्याउनु छ भनेपछि होइन मेरो बच्चा लिएर म बस्छु हेर्नु, दुइटै हेर्नु भने मैले भनेपछि हुन्छ नि त।
पोर्माइती गर्छ भने पोर्माइती पाउँछ क्या मान्छे, इच्छा विपरीत अनि
तर त्यो नि नगर्ने, मलाई कतिखेर निकाल, जतिखेर पनि जा भने निस्केर घरबाट जतिखेर निस्केर जा।
ए आउनु आउनु, हेलो सर, हेलो ओ सर,
जति पनि निस्केर जा भनेको
जस्तै आउनु, तपाईँ एउटा, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, आउनु त।
आमा कसरी रन्डी भयो?
तपाईँले बुढी आमा आउँदाखेरि बुढी आमा आउँदाखेरि अलिकति लाज लाग्छ?
पुर्याउनु सक्नुपर्छ। मुद्दा पनि हाल्छु भनेको थियो अस्ति त, ल हाल्नु त मुद्दा।
आमाहरूको त केही छैन,
पनि हेरौँ। ल्याउनु बेला अर्को छोरी सानो ल्याउने, अहिले रन्डी भए आमा रन्डी भयो, आमा रन्डी भयो, के अर्थ नि आमा रन्डी भयो?
सानैमा सानैमा त्यही त
ल भन्नु त के अर्थ छ त्यहाँ? के रन्डीको रन्डी भए हिँडेको
अहिले यस्तो
पाइँदैन।
ए होइन, खोजेको के हो त्यही गरिदिने हो।
जीवन किन बर्बाद? खोजेको चाहिँ के हो? जहिले पनि उसले खोजेको जे त्यही गर्ने भन्नु, जहिले उसले खोजेको के हो भनेर चाहिँ उसले खोजेको त बच्चा बालबच्चा आफ्नो घर परिवार स्याहार्नु पाउने हो।
होइन,
लिएर म त सँगै लिएर बसेँ भनेरै
त्यही भएर यत्रो गल्ती स्वीकारेर यहाँ आएर बसेको छ।
मेरो समस्या के भने, मेरो समस्या तपाईँको उसलाई मैले भनेको उसले केही मान्ने होइन हेर्नु, तैपनि मैले केही भनेको छुइनँ। मेरो बच्चा हेरिदिन्छ होइन, मेरो बच्चालाई चाहिँ सफा राखिदिन्छ, हेरिदिएको छ भनेको छु, म चुप्लाई बसिरहेको छु होइन।
हजुर ठिक छ।
अनि
तपाईँले श्रीमतीलाई घरबाट कुटेर निकाल्ने, घरबाट निकाल्ने कारण चाहिँ किन?
कुटेर मैले निकालेको होइन, मैले निस्केर जाने भनेको होइन।
निस्केर जा भन्ने किन,
हेर्नुहोस्,
भने
निस्केर जा होइन।
तपाईँको अस्तिको झगडा के भएको भन्नुहुन्छ भने है, अस्ति झगडा के भन्नुहुन्छ भनेदेखि तपाईँको बेलुका 9 बजीतिर मेरो मोबाइल छोरोले हेरेको थियो, उसको मोबाइल छोरीले हेरेको थियो।
बोल्दै भने यहाँ
ऊ चाहिँ टाउको दुख्यो भनेर सुतिरहेको थियो होइन, ऊ टाउको दुखेर सुतिरहेको, टाउको दुख्यो भनेर सुतिरहेको थियो, त्यो मलाई भनेको नि थिएन।
अलि सर्टकटमा भन्नुहोस्
त्यहाँबाट अनि मैले छोरोसँग मोबाइल लिएर जाने एकछिन टिकटक हेर्नु पऱ्यो भने छोरोले दिएन। त्यहाँबाट छोरीसँग मागेँ मैले, अनि छोरीले लिनुभयो भनेर दियो।
हजुर।
अनि तपाईँको उसको मोबाइल छोरीले मलाई दिने बित्तिकै ऊ जुरुक्क उठेर आयो, जुरुक्क उठेर आएर मेरो मोबाइल किन उ गऱ्यो भने म एकछिन टिकटक हेर्नु लाग्यो भने, अनि खोइ खोइ मेरो चार्ज छैन। अनि म ती खाटमा सुतिरहेको थिएँ, ती गलैँचामा मैले तेरो मोबाइल भनेर यसरी फुत्त भुइँमा राखिदियो, फालिदियो होइन, फाल्यो भनौँ न गलैँचामाथि मैले यसरी फुत्त तेरो मोबाइल हेर्न आउने भने मैले।
गोली अनुसार पाप लागोस् है, त्यो त भन्ने छोड्नु छुट्याइदियोस्। गलैँचा पनि फाल्छ यहाँ ढोकामा आइपुग्ने गरी फालेछ, गलैँचै हो।
त्यहाँबाट उसले मेरो मोबाइल छोरीसँग के छोरासँग खोसेर यहाँ किचनमा फालिदियो होइन,
हजुर।
सत्य कुरा बोल।
किचनमा फालिदियो। किचन
यो मोबाइल फालेको कुरा भयो, यहाँ घरबाट किन निस्किनु मलाई त्यति सर्टकटमा
त्यही त त्यही भन्दैछु, त्यसको त कारण के हो सबै बुझ्नु नि तपाईँले। मोबाइल फालिदियो हो, त्यहाँबाट मैले मेरो मोबाइल टिपेँ, मेरो मोबाइल बाङ्गो भएछ, तेरो मोबाइल फालिन्छ भने म अनि गएँ होइन, उठेर गएँ।
यो बढी कुरा भइरहेछ यहाँ।
त्यहाँबाट उसले मेरो भेष समाएर तारातुर च्यातियो,
मोबाइल फालेकै न्युमा
मोबाइल फालेको न्युमा भेष तारातुर च्यातेर फालिदियो। त्यहाँबाट तारातुर च्यातेर फालेपछि मैले अनि त मसँग हात हाल्ने भने मैले अनि उसलाई यसरी एक लाती हाने हो। एक लाती हानिसकेपछि अनि भाइ आइपुग्यो, मेरो भाइ यहीँ थियो, भाइले आएर छेक्यो। भाइले छेकेपछि म उता खाटमा गएर बसेँ। अनि उसले जुत्ताले टिपेर हान्यो, जुत्ताले टिपेर हानेपछि ऊ बाहिर निस्केर हिँड्यो चाबी लगाएर।
त्यहाँ त्यति बेलादेखि निस्किनु भएको।
त्यति हो, त्यति हो,
त्यो दिन भएको के के उहाँले बोले सत्य हो छ?
सत्य होइन, उसले
तपाईँ अब आफै त्यत्तिकै घर छोडेर जानुभएको?
त्यति हो ल। उसले जुत्ताले हान्यो,
त्यतिकै नकुटी त्यो घोक्राएर ननिकाली त्यतिकै निस्किन्छ।
एकछिन उहाँलाई बोल्न दिनुहोस् अब।
त्यो केही गरेको छैन,
ठिक छ, पाउनु।
घोक्राएर मलाई त त्यो भित्र पठाएको त यहाँ ढोकासम्मै ल्याइदिएको।
त्यति हो भएको
के तपाईँलाई रङ्गेहात भेटेको साँचो हो नि?
हो।
हो? तपाईँ रङ्गेहात कुनै अरू महिलासँग अरू स्त्रीसँग लागेको सत्य हो?
हो, उसले भेटेको हो
उहाँले भेट्नु भएको होइन? त्यति गरेर तपाईँ चौकीमा गएर मिलमिलाप गरेर म श्रीमतीलाई पाल्छु भनेर आउनुभयो, राख्छु भनेर आउनुभयो। तपाईँ बालबच्चा कतिवटा छ?
तिनवटा।
तिनवटा। अनि बारम्बार तपाईँले हिंसा गर्ने, तपाईँको अहिले माइती पक्ष यत्रो आउनु भएको छ, अलिकति पनि तपाईँले चाहिँ बालबच्चाको भविष्य, श्रीमतीको भविष्य सोध्नु भएन?
पहिला पहिला त म त खालि यस्तो त्यो घर निस्के हुन्थ्यो भन्नै छ
त्यतिखेर म गएँ भने झन् होइन, कुट्न आयो भनेर भाग्छ भनेर मैले भाइहरूलाई पठाएको।
आएछ भने तोरले कुट्छु भनेको थियो।
भनेर भनेको थियो अरे।
तपाईँ को महिलासँग लाग्नु भएको छ भन्नु त?
आएछ भने तोरले कुट्छु भनेको थियो।
तपाईँ को महिलासँग लाग्नु भएको छ?
अब कोसँग लागेको छ, कसले बिगार्यो?
तपाईँ बोल्ने केटीको नाम के हो भनिदिनुहोस् न।
बोल्ने केटी नाम सबै थाहा छ,
न तपाईँ भनिदिनुहोस् न, भन्नु त।
त्यो मैले भनिराख्नु पर्छ।
तपाईँले एउटा जुत्ताले हान्दाखेरि मेरो श्रीमतीले मलाई नै उल्टो हिंसा गरेर गयो भन्ने मान्छे तपाईँ हो। तपाईँलाई रङ्गेहात भेटाउँदाखेरि पनि तपाईँ श्रीमतीलाई यत्रो ठुलो माफी दिनुभएको छ नि त।
म त माफी, बालबच्चाको लागि भने नि माफी।
तपाईँ यति गर्दा गर्दै पनि यति गर्दा तपाईँ त आफ्नो कर्म गरिरहनु भएको छ, यत्रो फर्निचर काम गरिरहनु भएको छ,
अनि उसले अब यसरी सामान झिक्दा पनि है, म पसलमा हुन्छ नि, उसले मलाई पैसा नदिए त उधार ल्याउनु पऱ्यो। यहाँ पैसा नलिकन सामान नदे है, सबै पसलमा त्यही भनेर। अनि त्यसो भनेपछि अब मसँग त कहाँबाट हुन्छ, तिन चारवटा बच्चा हेरेर बस्नुपर्ने, म आमा हो नि त। अनि तिन चारवटा बच्चा हेरेर बस्नुपर्छ घरमा। यहाँ नदे भनेपछि पसलमा नि नदिने सामानहरू।
त्यसोमा बनाउनु भएको थियो उहाँले।
त्यस्तोसम्म। अनि होटलमा खाएँ, होटलमा अनि एक दुईचोटि भनेछ है, अब खाजा त मेरो बच्चाहरू छ सबै छ। अनि त्यहाँबाट होटलमा खाने गरेँ खाजा, अब कोठामा त अब त्यही दाल र भात त हुन्छ, त्यहाँबाट होटलमा खाने गरेको। अनि यहाँ पनि नदे भनेर तिन चारचोटि भनेपछि होटल नि बन्द, कतैबाट केही सामान उसले पनि नल्याउने, यता पसलतिरबाट पनि नदिने।
तपाईँले नदी तपाईँले यति ठुलो हिंसा गर्न अलिकति पनि लाज लागेन?
अनि मलाई उसको दिदी बहिनी माथि यो परेको भए कस्तो चाहिँ हुन्थ्यो होला त।
खाजा खानुलाई रेडबुल खानुपर्छ सर, रेडबुलले खाजा हुन्छ?
तपाईँ के के खानुहुन्छ?
तँ चाहिँ तास खेलेर हिँड्नु, केटीसँग हिँड्नु, क्यारम बोर्ड खेल्नु, हरेक गर्नु चाहिँ हुने।
खाजा रेडबुलले हुन्छ, दिनको दुईवटा तिनवटा रेडबुल खाने त्यो पनि हुन्छ
खाएको कसले हो? तपाईँ श्रीमतीले कि अथवा बाहिरकोले?
रेडबुल कहिले खाए
होइन। बाहिर खानु पाउँछ भन्ने बित्तिकै जे पनि खानु भएन नि, खाजा खाने हो, ठिक्क चिसो चिसो खाने हो नि।
तपाईँले घरमा सल्लाह गर्ने कि पसलमै नदिनु भनेर तपाईँले बाहिरी
भन्ने त
त्यसो भए त आफूले घरमा ठिक पारिदिनु पर्यो।
कुरा गर्ने त? घरमा नखानु भन्नुभयो।
किन उसले मलाई जे मन लाग्यो त्यही खान्छु भने
मलाई त घरमै ठिक पारिदिने हुन्थ्यो।
धेरै नबोल त मासल त अलिक विचार गरेर बोल फेरि।
कस्तो विचार गरेर
हामी अस्तिदेखि आइरहेको छौँ यहाँ, फेरि अलिक विचार गरेर बोल मासला
अस्ति नदेखि मिलाउँदै
यसलाई मैले कुटेको हो?
बिहा दिन्छ फेरि। अति नै भएको छ, अति नै भएको छ यहाँ।
तपाईँ त्यो केटीसँग बोल्दिनँ भने त चौकीमा तपाईँ कागजपत्र गराएको नि
फेरि आउने
यता सुन्नु,
हजुर,
कागज गरेर आएको है।
तपाईँले त्यत्रो कागज गरेर तपाईँले त्यसो मिलाएर पठाएको, तपाईँ फेरि त्यही केटीसँग फेरि बोल बाह्र तपाईँ यदि त्यो केटीसँग बस्नु मन थियो भने त तपाईँ उहाँसँग डिभोर्स गर्छु भनेर भन्नु किन सक्नु भएन तपाईँ?
हिजो राति नै बोल्यो
मैले डिभोर्स दिएँ भनिदिएको छु, म डिभोर्स गरिदिन्छु, मैले भनिदिएको छु।
ए भने
तँलाई के चित्त बुझ्दैन म त्यो गरिदिन्छु
हो, त्यसो भने ठिकै
ठिक छ, तपाईँ उहाँसँग नबसेर तपाईँ त्यही केटीसँग बस्न चाहनुहुन्छ नि त्यसो भए?
भनिदिएको छु मैले। होइन, मैले उसले जे चाहन्छ म त्यही गरिदिन्छु भनिदिएको छु। किन यसले किन मेरो कपडा नदिदिने, मसँग यो गफ नगर्ने, बोलचाल नगर्ने, किन यसको कारण के हो यो?
हो। खानु लाउनु हेर्नु है, सुन्नु यहाँ, सुन्नु यहाँ, सुन्नु।
खाना लाउनु किन खाना तैँले आएर दिएको छ?
छजना त एकजना पक्रेको हुन्छ, खानु दिने आउनु र।
किन?
एकछिन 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 पढ्नु, एकछिन पढ्नु, झगडा नगर, एकछिन पढ्नु पर्नु, एकछिन एकछिन।
अनिस केटाको नाम राखेर केसर
अनि केशर सर
को त्यो
पहिला केसर,
भनेको
को हो त्यो भने?
यहीँ छ केसर भन्ने,
केशर सर भनेको
त्यो मान्छे को हो?
केसर भन्ने। अनि फेरि अनि अस्ति अब फेरि
त्यो मान्छे को हो? तपाईँले बोल्ने मान्छे को हो
अनिस भन्ने मान्छे को भन्नु त ल?
म जोसँग नि बोल्छु, अनिससँग बोल्छु, तेजसँग बोल्छु, तेजबहादुरसँग बोल्छु।
भन्नु त? को हो त्यो अनिस भने केटा हो केटी हो?
नम्बरमा फोन हाल्नु न, को बोल्दो रहेछ।
केटा नि छ, केटीहरू नि छ,
अनिस भने केटा हो केटी हो?
केटा नि छ पनि घरबाट निस्केर हिँड्छ होइन, घरबाट निस्केर हिँड्छ।
निस्केर जा जहिले नि मलाई त निस्केर जा तँ त नि। अनि भने नि त, यहाँ सुन न,
त्यो निस्केर हिँड्ने कारण के हो?
निस्केर हिँड्ने कारण के त? उहाँलाई अरूसँग लगाएर देख्नु भएको छ त? निस्केर हिँड्ने कारण खोज्नु भएको छ?
हो मलाई भालुनी भनेको मलाई देखाउनु पर्छ, भालुनी
किन निस्केर किन हिँड्छ?
नै
भनेको
निस्केर हिँड्नुको कारण के हो?
तपाईँले देख्नु भएको छ
भाइसँगै छ, भाइ बुहारीसँगै छ।
देखाउनु पर्छ।
उहाँसँग?
तपाईँले रात दिन कुटेपछि निस्केर जाँदैन न त के कारणले श्रीमती?
रात दिन कहिले कुट्यो मैले? कहिले काहीँ छाडाछुडु पऱ्यो हो त्यो मैले।